सम्पूर्ण साथीहरूलाई नमस्ते। म आज कावासोती नगरपालिका वार्ड नम्बर 1 हात्तीखोरमा रहेको यो महाराजा आधारभूत विद्यालयको गेट अगाडि उभिएको छु। आज मैले यो आधारभूत विद्यालय को एउटा असल अभ्यास जुन यो विद्यालयले सुरुवात गरेको छ, विद्यार्थीहरूको सहभागितामा यो विद्यालयले एउटा नौलो अभ्यास गर्ने प्रयास गरेको छ र यो पाइलट प्रोजेक्टको रूपमा यो विद्यालयले सुरुवात गरेको मैले जानकारी प्राप्त गरेको छु। र यो विद्यालयले विद्यार्थीहरूको सहभागितामा एउटा धान खेती गरेको भनेर मैले यहाँ जानकारी पाएको हुनाले मैले आज हजुरहरूलाई यो विद्यालयले गरेको एउटा धान खेती कस्तो रहेछ, कसरी गरेको रहेछ र आगामी योजना के के रहेछ भन्ने कुरा मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। म ठ्याक्कै यो तपाईँहरूलाई गेटबाटै देखाउन चाहन्छु। म गेटबाट भित्र प्रवेश गरिरहेको छु। विद्यालय एउटा सानो क्षेत्रमा रहे तापनि यहाँ मिलाएर भवनहरू बनाइएको छ। यता यो बिल्डिङ रहेको छ, यतापट्टि अन्य कार्यकक्षहरू विद्यालयका कक्षाहरू रहेको छ। हामीले यहाँ महाराजा आधारभूत विद्यालयको यो नाम पनि देख्न सक्छौँ। यो विद्यालय चारैतिर पर्खालले घेरिएको छ र विद्यार्थीहरू बिचमा खेल्ने मैदान बनाइएको छ र बगैँचा पनि बनाउने प्रयास गरिएको छ। एकदमै रमणीय र एकदम शीतलो वातावरणमा रहेको छ। म अब हजुरलाई ढिलो नगरिकन यो धान खेतीको बारेमा र म तपाईँलाई देखाउन गइरहेको छु। हामीले यहाँ दृश्यमा देख्न सक्छौँ, यहाँ धान लहलह झुलिरहेको छ। धान पाक्ने अवस्थामा रहेको छ। अब करिब करिब एक हप्तामा यो धान पाक्छ जस्तो देखिएको छ। विद्यालयको ठिक पछाडिपट्टि यो धान रोपिएको छ र धान पनि राम्रो फलेको छ र यहाँ अलिकति अल्को भएर ढलेको अवस्था पनि रहेको छ, तर पनि धानलाई कुनै नोक्सान पुर्याएको छैन। यो करिब करिब 2 गट्ठाभन्दा बढी जग्गामा अहिले पाइलट प्रोजेक्टिङको रूपमा यो लगाइएको भनेर मैले जानकारी प्राप्त गरेको छु। र मेरो सामु यस विद्यालयका प्रधानाध्यापक आदरणीय शिशिर सिंजाली सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
यो धान लगाउनु भएको रहेछ, यो कति गट्ठामा लगाउनु भएको छ सर?
यो 4 कट्ठा समथिङमा लाउन भनेर योजना चाहिँ बनाएको हो सर। यो वर्ष नगरपालिका कावासोती नगरपालिकाको डोजर ल्याएर निःशुल्क रूपमा खेत बनाएर अनि धान रोप्ने भन्ने योजना हो। त्यसमा खेत बनाउँदा बनाउँदै बिचमा डोजर बिग्रिसकेपछि पल्लो उसमा गएर चाहिँ बनाउन सकिएन। त्यसपछि यो 2.5 कट्ठामा खेत 2.5 कट्ठा खेतमा चाहिँ धान रोपेका छौँ सर। योभन्दा अगाडि हामी आलु खेती पनि गऱ्यौँ र यो धान काटिसकेपछि यहाँ फेरि आलु लगाउने, त्यो उत्पादित आलुबाट विद्यार्थीहरूलाई तरकारीको रूपमा दिवा खाजा तरकारीको रूपमा प्रयोग गर्ने र यो धान पनि विशुद्ध तपाईँको बच्चाहरूको दिवा खाजाको लागि जाउलोको रूपमा विद्यालयका समिति, विद्यार्थी, शिक्षक, कर्मचारी, अभिभावक लगायतको सहयोगमा हामी यो कार्य सम्पन्न गरेका छौँ। अब स्कुल खुले लगत्तै हामी फेरि यसलाई खनजोत गरेर विद्यार्थीहरूलाई आलु लगाउने तरिकादेखि लिएर आवश्यक परे अभिभावकहरूलाई पनि बोलाएर, समितिहरूलाई पनि बोलाएर यो काम चाहिँ पक्कै पनि गर्ने नै छौँ। र आगामी वर्ष पल्लो मा पनि खेत बनाएर पुरै रोप्ने योजना बनाएका छौँ। विद्यालयको करिब 15 कट्ठा जमिन त्यसभन्दा बाहिर पनि छ। हामीले यहीँका स्थानीयहरूलाई भाडामा दिएका छौँ र यो विद्यालयमा पछिल्लो समयमा विद्यार्थी भाइबहिनीहरू मोबाइलमा धेरै झुन्डिराख्ने, यो उत्पादनसँग जोड्न नसकिरहेको अवस्थामा विद्यार्थी भाइबहिनीहरूलाई उत्पादनसँग जोड्ने उद्देश्यका साथ हामी यो खेती किसानीलाई पनि प्रायोरिटी दिएर योजना बनाउँदैछौँ र हामीसँग भएका जमिनहरूलाई भरपुर रूपमा प्रयोग गर्नको लागि हामीसँग केही योजनाहरू अझै बाँकी नै छन्। यो आज छोटो भलाकुसारीमा सबै कुरा राखेर पनि सम्भव भएन। यस्तै हो। अब स्कुलमा विद्यार्थी पछिल्लो समयमा विद्यार्थी सङ्ख्या समग्र रूपमा घटिरहेको अवस्थामा यसलाई बढाउने उद्देश्य, त्यसको लागि दिवा खाजा, अर्ग्यानिक खाजाको व्यवस्था गरेर पनि केही आकर्षण गर्न सकिन्छ कि भन्ने उद्देश्यले हो।
सरले धेरै कुरा जानकारी दिनुभयो र अब यो उत्पादन भइसकेपछि यो दिवा खाजाकै रूपमा प्रयोग हुने, यसलाई जाउलोको रूपमा अथवा चिउराको रूपमा पनि प्रयोग गर्न सकिने विकल्पहरू रहेका छन्। र अन्य स्थानमा पनि अब यो खेतीलाई विस्तार गर्ने र विद्यार्थीहरूलाई आफ्नो एउटा कृषि पेसामा आकर्षित गर्नको लागि यो योजना रहेको सरले जानकारी गराउनु भएको छ। र अब यो खेती गरिरहँदाखेरि विद्यार्थीहरू पढ्न पठाएका अभिभावकहरूले विद्यालयमा पढ्न पठाएका हुन्छन् र विद्यालयले यसरी खेतीपातीमा काममा लगाउँदाखेरि अभिभावकबाट कस्तो प्रतिक्रिया आइरहेको छ सर?
यो यस्तो छ सर, हामी हप्तामा 6 दिनभित्र पनि हामी यो शुक्रबारको टिफिन टाइमसम्म पढाइ सञ्चालन गरेर त्यसपछिको समयलाई चाहिँ हामी अतिरिक्त क्रियाकलाप अरू बेला जुन अतिरिक्त क्रियाकलाप गरिन्थ्यो त्यो समयलाई पनि जोडेर हामीले विद्यार्थीहरूलाई यसमा संलग्न गराउँछौँ। कतिपय विद्यार्थीका अभिभावकहरूले यी गुनासोहरू पक्कै पनि गर्नुहुन्छ, तर हामी घर दैलो जाने क्रममा यी कुराहरूलाई चिर्नको लागि उहाँहरूलाई त्यही किसिमको सल्लाह सुझावहरू, त्यही किसिमको सुझावहरू पनि दिन्छौँ। र पछिल्लो समयमा विद्यार्थी भाइ बहिनीहरूले जस्तै कि उदाहरणको लागि दुधको स्रोत के हो भन्दाखेरि डेरी भन्ने जुन पछिल्लो समयमा यस्तो परिस्थिति सिर्जना भएको छ, यस कुरालाई पनि चिर्नको लागि दुधको स्रोत चाहिँ गाई भैँसी हो, यो डेरी होइन भन्ने कुरालाई चिर्नको लागि जुन हामी सिकाउनु पर्ने हुन्छ, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई यो उत्पादनसँग जोड्नको लागि नै मेन कुरा चाहिँ हामीले योजना बनाएर अगाडि बढेका हौँ। विद्यार्थी भाइ बहिनीहरूले उत्पादनसँग जोड्न सकिएन भने कोरा शिक्षाले चाहिँ उहाँहरूको जिन्दगी चलाउन गाह्रो हुन्छ। हाम्रो शिक्षा अहिलेसम्म सैद्धान्तिक मात्रै शिक्षा छ, यो शिक्षालाई प्र्याक्टिकल्ली जोड्न सकिएन भने पछि हाम्रो देशको अवस्था चाहिँ निकै दयनीय रहने कुरालाई भविष्यवाणी गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई यसरी उत्पादनसँग जोड्न गइरहेको छ।
धेरै धेरै धन्यवाद सरलाई, धेरै जानकारी दिनुभयो। र पक्कै पनि सरले भनेअनुसार हाम्रा अहिलेका विद्यार्थीहरू अहिले एकदमै डिजिटल प्रविधिमा रमाइरहने, भर्चुअल लाइफमा रमाउने गरेको पाइन्छ। उनीहरूलाई कृषि पेसा के हो, आलु कहाँबाट आउँछ, चामल कहाँबाट आउँछ, दुध कहाँबाट आउँछ भन्ने कुरा जानकारी कमैलाई थाहा हुन्छ। यसरी विद्यालयमा यसरी विद्यार्थीहरूलाई कृषिसँग जोड्दाखेरि पक्कै पनि यदि विद्यालयको जग्गा जमिन छ भने त्यसलाई सदुपयोग गर्न सकियो र उत्पादनलाई जोड दिन सकियो भने पक्कै पनि देशमा विभिन्न देशहरूबाट हामीले चाहिँ आयातित गरेर खानेकुराहरू ल्याउन परेको छ र भूगोल अनुसारको उत्पादन विद्यालयले गर्न सक्ने हो भने पक्कै पनि त्यो आयातलाई घटाएर एउटा आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सकिन्छ भन्ने कुराको सन्देश यो महाराजा विद्यालयले दिन खोजेको हामी पाएका छौँ। पक्कै पनि यसमा वडा कार्यालय, नगरपालिका र प्रदेश र सङ्घ सरकारले यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यो महसुस गरेका छौँ। यो अभियान देशैभरिको विद्यालयमा लगाउन गर्न सकिने हो भने, पढ्दै कमाउँदै कमाउँदै पढ्दै भन्ने अभियानलाई ल्याउन सक्ने हो भने पक्कै पनि विद्यार्थीहरू पढ्दै र कमाउँदै र आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्छन् र भविष्यमा स्कुल शिक्षा प्राप्त गरिसकेपछि पनि उनीहरू स्वरोजगार बन्न सक्छन् भन्ने कुरा यो कुराले पुष्टि हुन्छ। थोरै मात्रामा अहिले यो पाइलट प्रोजेक्टको रूपमा रहे तापनि आगामी दिनमा पक्कै पनि यसले विस्तार पाउनेछ भन्ने अपेक्षा लिएको छु र यो कुरा जानकारी दिएँ। र तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो भिडियो धेरै जनासँग पुर्याउनको लागि र यो जानकारी लिनको लागि तपाईँहरूले यसलाई सेयर गरेर अन्य ठाउँमा पनि जानकारी गराइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। हस्, धन्यवाद।